एकछिन यो सुन्नुहोस्, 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 कुरा सुन्नुहोस्, यो सुन्नुहोस्, सुन्नुहोस्, कहाँ भिड्न जानु, को भिड्न गयो, कहाँ भिड्न? अनि हातपात गर्न लागेपछि आफ्नो अध्यक्षलाई जोगाउन जाँदैनन्।
अब समिति बन्दैन। अघि 2.5 घन्टा अगाडि हामीले दुईवटा शर्त मानिदिनुहोस्, हामी समिति बनाउन तयार छौँ भनेर तपाईँहरूकै अगाडि बोलेर गएको। अब समिति बन्दैन।
प्रधानमन्त्रीले सफाइ दिने हो संसदमा सहकारी ठगको बारेमा, आइबीले सफाइ दिने हो।
भारतमा कुनै विधानसभा र कुनै लोकसभामा सांसदहरूले माइक झिकेर हानाहान गर्दाखेरि सुन्नुहोस्, मलाई कम्प्लिट गर्न दिनु न, तपाईँ बिचमा प्वाक प्वाक नसोध्नुहोस् न, एन्सर त कम्प्लिट गर्न दिनुहोस्, अनि के सुन्नुहुन्छ? एन्सर त सुन्नुहोस्। मैले के भनेको भन्दाखेरि त्यस्तो दुर्घटना हाम्रो संसदमा ल्याउनुहुन्न, किन भन्दाखेरि त्यसो गरेर पनि पास गरेको छ, हामी त्यो बाटोमा गएका छैनौँ।
सबैभन्दा धेरै जनताबाट मत प्राप्त सांसदलाई नै बोल्न नदिएको अवस्था छ। आज उहाँले बोल्न लाग्नुभएको के थियो भने हामी संसदीय छानबिन समिति बनाउन तयार छौँ, तर हाम्रो शर्त के थियो भने देशभरिका जति पनि विवादमा आएका आरोपित सहकारी संस्थाहरू छन् ती सहकारी समग्र रूपमा यो सहकारीको चाहिँ समस्या पहिचान गरियोस्, यसको समस्याहरू केलाइयोस् र समाधानसम्म पुर्याइयोस्।
2 घन्टा अगाडि हामीले दुईवटा शर्त मानिदिनुहोस्, हामी समिति बनाउन तयार छौँ भनेर तपाईँहरूकै अगाडि बोलेर गएको। अब समिति बन्दैन। अब समिति त्यो बेलामा मात्र बन्छ जब नेपाली काङ्ग्रेसका पदाधिकारीको सबै फाइल खोल्न तयार हुन्छ र जसले हाम्रो सभापतिको सम्बन्धित फाइल खोल्न माग गर्दैछ तपाईँको सभापतिको पनि फाइल खोल्नुहोस्।
नेपाली काङ्ग्रेसले आफ्नो विरोध प्रदर्शन कुन हिसाबले गर्ने उहाँहरूको कुरा भयो, तर लामो समयदेखि नेपाली काङ्ग्रेसले हाउस अवरुद्ध गरेर सिङ्गो देशको महत्त्वपूर्ण समयलाई एक प्रकारले बन्दकी बनाइरहेको अवस्था थियो।
सहकारी ठगलाई चाहिँ छुट्टी दिन हुन्छ त?
तपाईँहरूले नै भन्दै गर्दा संसदीय छानबिन समिति बनाउँदै गर्दा रवि लामिछाने समेत माथिको छानबिन पनि नलेख्ने, गोर्खा मिडिया उपरको भएका सन्दर्भको कुरा पनि नलेख्ने।
म अहिले पनि आयोग बनाउनु पर्छ बनाउनु पर्दैन म भनिरहेको छैन, तर राइट के हो भन्दाखेरि गृहमन्त्रीको र एउटा सांसद भएको हैसियतमा रवि लामिछानेको अधिकार के हो भन्दाखेरि आफूमाथि लागेको आरोपको जवाफ दिने उनको अधिकार हो। त्यो अधिकार त्यो बोल्न दिनुहोस्, त्यसपछि फेरि तपाईँलाई नारा लाउन मन लाग्छ भने लाउन दिनुहोस् न, बोल्न त दिनुहोस्।
यत्र चाहिँ देशभरिका लाखौँ नेपाली जनताको असिनो पसिना पौडी खेल्ने ठगहरूलाई बचाउने कुरामा अब यस खालको चाहिँ गतिविधि गर्नु यो चाहिँ दुर्भाग्यको कुरा हो।
काङ्ग्रेसले हौसिएर मातिएर नेपाली काङ्ग्रेसले सरकारको रोमा आएर सामान्य सभामुख महोदयले जब गृहमन्त्रीज्यूलाई बोल्न समय दिनुभयो, नेपाली काङ्ग्रेसका सिनियर पदाधिकारी मान्यजीले सरकारको रोमा आएर अवरोध गर्ने र उपसभामुखको चेयरमा आएर बस्ने यस प्रकारको असंसदीय गैर राजनीतिक व्यवहार उहाँले गर्नुभयो। त्यति मात्रै गर्नु भएन, हाम्रा संसदीय दलका नेता श्रद्धेय अध्यक्ष माथि उहाँहरूले अपमानजनक व्यवहार पनि गर्नुभयो।
झम्टेर जाने हो, आक्रमण गर्न जाने हो।
यो लोकतन्त्र गणतन्त्र विरोधीले त लोकतन्त्र गणतन्त्र सिद्ध्याउन हमेसा प्रयत्न भइरहेछ, तर यो लोकतन्त्र सिद्ध्याउनेमा चाहिँ यिनी लोकतन्त्र गणतन्त्र जसले ल्याए यिनैबाट लोकतन्त्रमाथि खतरा छ भनेर त मैले एक वर्ष पहिले भनेको थिएँ।
मर्यादा के हो भन्दाखेरि हामीले संसदभित्र एउटा कल्चर मेन्टेन गर्नुपर्छ, एउटा राजनीतिक संस्कार मेन्टेन गर्नुपर्छ, एउटा सुसंस्कृति दिनुपर्छ। नारा लगाइराख्नु भएको थियो, योभन्दा अगाडि यहाँ नारा लाउँदा उहाँहरूले नारा लाउँदा कसले के भनेर, तर आज जुन ढङ्गले उहाँहरूले उत्तेजित भएर एउटा उत्तेजनामा आएर दुर्व्यवहार गर्न खोज्नुभयो, फिजिकल्ली आक्रमण गर्न खोज्नुभयो, त्यसप्रति म हाम्रो दलको तर्फबाट आपत्ति गर्छु। यो अराजनीतिक घटना हो, फेरि संसदमा यस्तो नदोहोरियोस्।
मान्यज्यू, तपाईँहरूले पेलेर दुईटा पत्र पेश गर्नुभएको छ आज।
अनि नारा दिने स्थिति तपाईँहरूले गरेको होइन?
होइन, तपाईँले के दुईवटा के बुझ्नुहोस् भन्दाखेरि यहाँ त हामी पनि धेरै लचिलो भएका छौँ, सभामुख पनि लचिलो हुनुभएको छ। हाम्रो संसदको विशेषता के हो भन्दाखेरि सम्भव भएसम्म सहमतिबाट समाधान खोज्ने।
कतै सभामुखले तपाईँहरूप्रति आग्रह त राख्नु भएको छैन?
सुन्नुहोस्, एकछिन सुन्नुहोस्, होइन प्रश्न त पुरा, एन्सर त पुरा गर्न दिनुहोस् हो।
प्लिज।
अनि सुन्नुहोस् न त, हामीले के गरिरहेको थियौँ भने यो सहमतिबाटै निस्कोस्। अहिले पनि हाम्रो प्रयत्न ठिकै छ, वार्ता भइरहेको छ, कुराकानी भइरहेको छ, सहमतिबाट समाधान निक्लिन्छ भने सबभन्दा राम्रो त्यही हो।
सबैभन्दा लोकतान्त्रिक मानिनुपर्ने पार्टीबाट नै यस्तो अलोकतान्त्रिक, अभद्र, अमर्यादित संस्कारभन्दा बाहिर संसदको एउटा मर्यादालाई नै लाज लाग्ने किसिमको व्यवहार आज जुन भएको छ त्यसमा चाहिँ हामी साह्रै नै दुःख लागेको छ।
सहकारी ठग्नेहरूले अन्ति सहकारी ठग्नेलाई बोकेर यिनीहरूले कदर गरेको छ।
त्यो सहकारीलाई ठगेर चाहिँ हिन्नीले कदर गर्यो जनमतको, जनताको।
संसदीय अराजकता मचाउने जे काम संसदभित्रबाट आज नेपाली काङ्ग्रेसका मान्यजीहरूबाट भयो, यसको नेकपा एमालेको तर्फबाट, संसदीय दलको तर्फबाट म भर्सना गर्न चाहन्छु। आगामी दिनमा यस प्रकारको असंसदीय गतिविधिहरू, व्यवहारहरू, अधिनायकवादी चरित्र प्रदर्शन नगर्नका लागि म नेपाली काङ्ग्रेसलाई सचेत पनि गर्न चाहन्छु, म आग्रह पनि गर्न चाहन्छु।
तपाईँहरू जानुहोस् अरू देशको माने संसदहरू हेर्नु भएको छ नि, पार्लियामेन्टमा जापानको हेर्नुहोस्, कोरियाको हेर्नुहोस्, रुसको हेर्नुहोस्, खै माफ गर्नुहोस्, हाताहाला र कुटाकुट भएको छ।
यस्तो गाई जात्रा कहीँ पनि छैन।
भारतमा कुनै विधानसभा र कुनै लोकसभामा सांसदहरूले माइक झिकेर हानाहान गर्दाखेरि सुन्नुहोस्, मलाई कम्प्लिट गर्न दिनु न, तपाईँ बिचमा प्वाक प्वाक नसोध्नुहोस् न, एन्सर त कम्प्लिट गर्न दिनुहोस्, अनि के सुन्नुहुन्छ?
त्यही प्रवृत्ति तपाईँ यहाँ चाहनुहुन्छ, त्यही चाहनुहुन्छ यहाँ?
एन्सर त सुन्नुहोस्। मैले के भनेको भन्दाखेरि त्यस्तो दुर्घटना हाम्रो संसदमा ल्याउनुहुन्न, किन भन्दाखेरि त्यसो गरेर पनि पास गरेको छ। हामी त्यो बाटोमा गएका छैनौँ। हामीले के भनिरहेछौँ भन्दा सत्तापक्ष लचिलो हुनुपर्छ। म एउटा के मान्यतामा विश्वास गर्छु भन्दाखेरि उहिले दमनजी सभामुख हुँदा उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि सरकार सत्तापक्षको, संसद प्रतिपक्षको। स्वाभाविक रूपमा प्रतिपक्षले संसदमा आवाज उठाउँछ, उसले त्यो मौका पाउनुपर्छ, तर त्यसको जवाब दिने मौका सत्तापक्षले पनि पाउनुपर्छ। तपाईँ भन्नुहोस्, गृहमन्त्रीमाथि उहाँहरूले गएको अधिवेशनदेखि अहिलेसम्म लगातार आरोप लगाइराख्नु भएको छ। त्यो गृहमन्त्रीले म निर्दोष छु कि दोषी छु, म अहिले उहाँहरूले बनाएको संसदीय आयोगको माग ठिक छ, उहाँहरूको चार्ज ठिक छ पनि भन्दिनँ, बेठिक पनि भन्दिनँ, तर आरोप लागेपछि जवाफ दिने सार्वभौम राइट हो, लोकतान्त्रिक राइट हो।
स्वयं प्रधानमन्त्रीले सफाइ दिने हो संसदमा सहकारी ठगको बारेमा, आइबीले सफाइ दिने हो, न्यायालय किन चाहियो, संसद किन चाहियो?
तपाईँले अरू देशमा संसदमा दोषी ठहरेपछि पनि राष्ट्रपतिहरू, मन्त्रीहरू संसदमा गएर सम्बोधन गरेर देशवासीसँग माफी मागेर राजीनामा गरेर हिँड्छन्।
छानबिन हुनुपर्छ संसदीय अभ्यास हो मान्यज्यू।
सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न। त्यसैले संसदीय छानबिन अब यो हेर्नुहोस्, यसमा एउटा नजिर के छ भन्दाखेरि घटना विशेषमा संसदीय छानबिन बनेको छ, व्यक्ति विशेषमा आजसम्म संसदीय छानबिन बनेको मैले चाहिँ सम्झिन सकेको छैन। नजिर हेर्दैछु, खोज्दैछु म चाहिँ।
तपाईँहरू यति डिफेन्सिभ किन? रवि लामिछानेलाई लिएर यति डिफेन्सिभ किन हुनु भइरहेछ अहिले?
किन सुन्नुहोस्, दुईवटा कुरा म तपाईँलाई फेरि भन्दैछु, म अहिले पनि आयोग बनाउनु पर्छ बनाउनु पर्दैन म भनिरहेको छैन, तर राइट के हो भन्दाखेरि गृहमन्त्रीको र एउटा सांसद भएको हैसियतमा रवि लामिछानेको अधिकार के हो भन्दाखेरि आफूमाथि लागेको आरोपको जवाफ दिने उनको अधिकार हो।
हस्
त्यो अधिकार त्यो बोल्न दिनुहोस्, त्यसपछि फेरि तपाईँलाई नारा लाउन मन लाग्छ भने
हस्, धन्यवाद।
हस् हस्।
लाउन दिनुहोस् न, बोल्न त दिनुहोस्।
पहिले भनेको थिएँ यो लोकतन्त्र गणतन्त्र विरोधीले त लोकतन्त्र गणतन्त्र सिद्ध्याउन हमेसा प्रयत्न भइरहेछ, तर यो लोकतन्त्र सिद्ध्याउनेमा चाहिँ यिनी लोकतन्त्र गणतन्त्र जसले ल्याए यिनैबाट लोकतन्त्रमाथि खतरा छ भनेर त मैले एक वर्ष पहिले भनेको थिएँ।
यहाँको संसदीय प्रणालीमै लेखिएको छ कि प्रमाणित नभएसम्म एउटा प्रतिनिधि सभा सदस्यले अर्को सांसद अर्को सदस्यलाई ठग भन्न पाउँदैन। कति दिन भयो उहाँहरूले भन्न थालेको? संसदीय प्रणाली हामीले सिकाउनुपर्छ। हामीभन्दा त्यत्रो 29,994 दिन बुढो पार्टीलाई
लाखौँ जनताको करोडौँ रुपियाँ गुल्छारा उडाउने खाने ठगलाई बचाएर अनि लोकतन्त्र गणतन्त्र चाहिँ बलियो हुन्छ त? जनतालाई सुशासन त्यही हो, ठगहरूलाई चाहिँ बोकेर हिँड्ने, ठगहरूलाई जोगाउन हिँड्ने
तपाईँहरूले जनमतको कदर गर्नु भएन, जनताले दिएको अभिमतलाई तपाईँहरूले उपेक्षामा राख्नु भएको छ।
हो। कसले गर्यो जनमतको कदर? सहकारी ठग्नेहरूले। अनि ती सहकारी ठग्नेलाई बोकेर हिँड्नेले कदर गरेको छ? त्यो सहकारीलाई ठगेर चाहिँ हिँड्नेले कदर गर्यो जनमतको, जनताको।
संसद यस हिसाबले नेपाली काङ्ग्रेसले भनेअनुसार बन्द कि बन्न सक्दैन। भोलिदेखि हाउस अगाडि बढ्छ। सम्मान्य सभामुख महोदयले हाउस अगाडि बढाउनुपर्छ। यति महत्त्वपूर्ण बिजनेसहरूमा सम्मान्य सभामुखले हाउसलाई अगाडि बढाउने कुरामा उहाँले पहलकदमी लिनुपर्छ, हाउस अगाडि बढाउनुपर्छ, हाम्रो आग्रह छ।
हाम्रो कन्डिसन उहाँहरूले मान्नु भएन। हामीले पटक पटक बोल्यौँ, तपाईँहरूकै अगाडि आएर बोल्यौँ। हामीले बिहानदेखि कतिवटा मिडियामा मैले अन्तर्वार्ता दिएको छु। अस्ति संसदीय दलको बैठकबाट बाहिर निस्किएर मैले एक हप्ता अगाडि भनेको छु कि दुईवटा मात्र शर्त छ, समिति मान्छौँ, तर तपाईँहरूले जहाँ जुन हलभित्र हामीलाई अभियोग लगाउनु भएको छ, ठग भन्नुभएको छ, हामीलाई त्यहीँ जवाफ दिन दिनुहोस्। दोस्रो, चारवटा मात्र सहकारी किन हेर्नुहुन्छ तपाईँहरू? तपाईँकै सरकारले भनेको सङ्कटग्रस्त सबै हेरिदिउँ न। 34,000 मध्ये 31,000 वटा सक्रिय छ, त्यति हेरिदिउँ न। 6वटा कार्यदल अहिलेसम्म 61 सालदेखि अहिलेसम्म बनेको छ। जुन 6वटा बन्दै गर्दाखेरि 5वटा नेपाली काङ्ग्रेस बनाउँदै गर्दाखेरि नेपाली काङ्ग्रेस स्वयं सरकारमा छ। त्यसले जुन रिकमेन्ड गरेको रिपोर्टहरू र उसको रिकमेन्डेसन त्यही अनुसार गरिदिउँ न।
त्यो त हामी राजनीतिमा सक्रिय हुनुभन्दा अगाडि नै बनेको कार्यदलहरूले भनेको छ, त्यसमा त हाम्रो केही संलग्नता छैन।
मैले त एक वर्ष पहिले भनेको थिएँ, यो चाहिँ जब सिद्धान्तले काम गर्दैन, नीतिले काम गर्दैन, राज्य सत्तामा जाने भनेको विशुद्ध लुट्न, देशको राष्ट्रियता सार्वभौमता अखण्डलाई खतम पार्ने अनि ठगहरूलाई बोकेर हिँड्ने भए त यस्तो भइहाल्छ।
मान्यज्यू।
यो देशको यति ठुलो महत्त्वपूर्ण समय, हामी सांसदहरूका यति महत्त्वपूर्ण समय, यो 5 वर्ष यतिकै काङ्ग्रेसका कारणले गर्दा संसद बन्द के हुने, हामीले कुनै भूमिका नपाउने, भूमिका प्रदर्शन गर्नु पर्दैन, नागरिकका अपेक्षाहरू छैन। यो संसदबाट फेरि पनि भन्न चाहन्छु, संविधान कानुनसँग जोडिएको 181 भन्दा बढी कानुन बनाउनु पर्नेछ, 151 बढी कानुन यही संसदबाट बनाउनु पर्ने। नेपाली काङ्ग्रेसले त्यो वातावरण बनाउनु पर्दैन। नेपाली काङ्ग्रेसले एक पछि अर्को संसदमा सानाभन्दा साना विषय ल्याएर संसदको समग्र प्रक्रियालाई अवरुद्ध गर्ने, संसदलाई प्यारालाइज गराउने, संसदले काम गर्न सकेन भन्ने ठाउँमा काङ्ग्रेसले यो संसदलाई पुर्याउन खोज्दैछ।